नमस्कार दर्शकवृन्द, म गणेश राई। आज हामी कलाकार दम्पतिसँग छौँ। आज हामी लिब्जु भुम्जु च्यानलको लागि कुरा गर्न गइरहेका छौँ। भर्खरै मात्रै विदेश भ्रमण कला यात्राबाट फर्किनुभएका दम्पतिसँग आज हामी पहिलोचोटि कुरा गर्न गइरहेका छौँ उहाँहरूको यात्राको बारेमा। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
धन्यवाद।
धनु याक्खा हुनुहुन्छ यतापट्टि। उहाँ नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको प्राज्ञ निवर्तमान भइसक्नु भएको छ। त्यहाँको पदाधिकारीबाट यद्यपि उहाँ प्राज्ञ हुनुहुन्छ। बिनिता इजम उहाँ कलाकार हुनुहुन्छ, ललितकला चित्रकलासँग सम्बन्धित हुनुहुन्छ। म उहाँहरूसँग कुरा गर्न गइरहेको छु। तपाईँहरू दम्पति नै भर्खरै विदेश यात्राबाट फर्किनुभयो, कस्तो रह्यो तपाईँको यात्रा धनु सर?
हाम्रो यात्रा चाहिँ एकदमै राम्रो फलदायी भयो। यो चाहिँ हामीले हाम्रो लागि मात्रै नभएर नेपालकै लागि, हाम्रो कलाकारिता क्षेत्रकै लागि एकदमै फलदायी भयो भन्ने रूपमा लिएको छु मैले।
म्याडम, कस्तो लाग्यो तपाईँलाई, कस्तो यात्रा कस्तो रह्यो तपाईँको विचारमा?
यात्रा त रमाइलै भयो, राम्रो भयो है। विदेश चाहिँ म पहिलोचोटि गएको,
हजुर, दम्पति नै जानुभयो?
दम्पति चाहिँ।
हजुर, दम्पति नै जानुभयो। अनि कति दिन यात्रा हो तपाईँको?
हाम्रो त लगभग त युरोपमै एक महिनाको थियो, तर हाम्रो चाहिँ टाइम अलिक गाह्रो थियो, त्यो कारणले हामी चाहिँ लगभग 12-13 दिन जस्तो बस्यौँ।
हजुर हजुर हजुर,
अनि त्यस पछाडि चाहिँ एक हप्ता अगाडि नै, कार्यक्रम सकिनु एक हप्ता अगाडि नै हामी आएर चाहिँ नि उता कोरिया फेरि जानुपर्ने भयो।
कोरिया।
हजुर, कतिवटा मुलुक?
अलिकति समय चाहिँ अलिक गाह्रै लाग्यो।
टाइम
हजुर
हामी घुम्नलाई त 7-8वटै कतिवटा घुमियो घुम्नलाई चाहिँ, तर प्रोग्राम विशेषमा चाहिँ हामीले त्यो युरोपको लिथुनियाको चाहिँ एउटा नेरिङ्गा सिटी छ, त्यहाँ चाहिँ एउटा निडा भन्ने एउटा ठाउँ छ।
हजुर
त्यो चाहिँ हाम्रो जस्तो पोखरा जस्तो क्या, ठ्याक्कै सेम पोखरै जस्तो, एकदम ब्युटिफुल आर्ट कल्चर र टुरिज्मको
हजुर हजुर हजुर
कारणले चाहिँ एकदम ब्युटिफुल छ त्यो।
हजुर। अनि जम्मा युरोपमा कति दिन भन्नुभयो? एक हप्ता?
हामी 12-13 दिन त्यस्तै कति बस्यौँ।
15 दिन।
हजुर। म्यामलाई कस्तो यो पहिलोचोटिको यात्राले चाहिँ तपाईँलाई केले कस्तो गराएको छ, त्यो यात्राले तपाईँलाई कस्तो अनुभव भइरहेछ?
युरोपको यात्रामा,
हजुर, युरोपको यात्रामा
युरोपको यात्रा के
तपाईँले पहिलोचोटि गर्नुभयो होइन?
पहिलोचोटि।
पहिलोचोटि
अनुभव कस्तो
हजुर।
त्यहाँ तपाईँको चित्र चाहिँ कस्तो खालको चित्र तपाईँले गर्नुभयो?
भयो
तपाईँले हामीले फेसबुकमा देख्यौँ, तपाईँको वाल फेसबुक वालमा देख्यौँ, के के पेन्टिङ गर्नुभयो?
त्यहाँ चाहिँ विदेश ए के अरे युरोपमा चाहिँ एकदम उयो के अरे विकसित क्या, हाम्रो नेपालको भन्दा अलिक फरक छुट्टै किसिमको लाग्यो।
हजुर हजुर,
यहाँ चाहिँ अब
हाम्रो व्यवस्थित नहुने
व्यवस्थित त होइन, यहाँ टेक्निकै फरक रहेछ उहाँको होइन, अब अलिक एडभान्स टाइपको यहाँ चाहिँ।
त्यहाँनिर, अलिकति हेर्ने दृष्टिकोणै फरक होइन,
हजुर,
आर्ट
टेक्निकल्ली पनि उनीहरू प्राविधिक रूपमा उनीहरू।
प्राविधिक रूपमा अलिकति
प्राविधिक पनि अनि आर्ट कल्चरलाई एकदमै मान्ने के।
हजुर, ए
त्यस्तो टाइपको लाग्यो। अनि
अनि यो यात्राले तपाईँलाई के दियो? तपाईँले कस्तो त्यसमा चाहिँ के गर्व गर्न लायकको के रहेछ हाम्रो देश र त्यहाँको कम्पेयर गर्नुभयो होला, अनि त्यसमा तपाईँलाई चाहिँ अब के हुनुपर्ने रहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
युरोपमा ए त्यहाँ धेरै अनुभवहरू बटुलेँ मैले।
हजुर
त्यहाँ धेरै राष्ट्रको मान्छेहरू आउनुभएको थियो, कतिवटा कन्ट्री हो,
हजुर,
ल 10वटा
10वटा कन्ट्रीको आउनुभएको थियो। अनि उहाँहरूको पेन्टिङहरू पनि हेर्न पाएँ होइन,
उनीहरूको लाइभ हेर्न पाइयो कसरी गर्दो रहेछ भनेर होइन। त्यो त धेरै
कसरी गर्दो रहेछ भन्ने
ए
धेरै एउटा धेरै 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 एउटा ऊर्जा हो तल।
टेक्निक पनि मैले सिक्न पाएँ क्या, अब देख्न पाएको थिइनँ है त्यस्तो उयो।
हजुर, यो दम्पति नै यात्रा गर्नुभएको पहिलोचोटि विदेश?
पहिलोचोटि हो,
ए हजुर। अनि योभन्दा अगाडि धनु सर त योभन्दा अगाडि पनि धेरैवटा देशमा।
होइन, यस्तो यो चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ जहाँ जाँदा पनि सँगै जानु पाए हुन्थ्यो भन्ने लाग्थ्यो,
गइरहनुहुन्थ्यो तर
हजुर
तर समय परिस्थितिले कहिले अब मैले जहिले जाँदाखेरि पनि म एक्लै कहिले गइनँ, सबै साथीभाइहरूलाई लगेर पोहोर पनि मैले 5जना कोरिया लगेको थिएँ मेरो नेतृत्वमा, युरोप 4जना मैले लगेँ, तर अब सधैँ त्यो अनुकूल मिलेन।
हजुर हजुर
यसपालि चाहिँ सँगै जाँदाखेरि चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा अनुभव हुन्छ त्यहाँनिर, त्यो अनुभवले हाम्रो एउटा निखारपन दिन्छ, जुन कुरा हामीले आफ्नो कलाकारिता क्षेत्रमा चाहिँ एउटा प्रयोग गर्न पाउँछौँ, त्यसको लागि पनि सँगै जाँदाखेरि चाहिँ एउटा एकदमै राम्रो हुन्छ भनेर मैले नै अलिकति टाइम नमिल्ला कि भन्दै थियो उसलाई, तर होइन टाइम मिलाउनुपर्छ भनेर गइयो।
हजुर हजुर हजुर।
एकदमै राम्रो सुखदायी फलदायी, म त असाध्यै खुसी छु सँगै जानु पाइयो।
राम्रो।
नेपाली टोलीमा अरू पनि थियो कि नेपाली सदस्यहरू दुईजना?
दुईजना दुईजना मात्रै।
युरोपमा त हामी मात्रै गएको थियौँ, यसपालि
ए दुईजना मात्रै।
हजुर।
दुईजना मात्रै गएको थियौँ।
त्यसमा चाहिँ खासमा चित्रकला भनेको चाहिँ म्याडम के रहेछ?
चित्रकला।
त्यसमा तपाईँले अहिलेसम्म कस्तो कस्तो चित्र बनाउनु भयो अनि अहिलेसम्म तपाईँको फिलिङ्सले कस्तो चित्र बनाउन चाहिँ तपाईँको प्रकृतिलाई गर्नुभएको छ कि कलालाई गर्नुहोस्?
मैले चाहिँ प्रकृतिकै गरेँ, त्यहाँ गएर जस लाइभ पेन्टिङै गरेँ, ल्यान्डस्केप टाइपको।
हजुर हजुर।
हजुर।
ल्यान्डस्केप टाइपको गर्नुभयो। अनि तपाईँ चित्रकलाले चाहिँ तपाईँलाई चाहिँ के गरेर चाहिँ तपाईँलाई प्रेरित गर्छ, त्यो बनाउँदाखेरि तपाईँलाई चाहिँ के फिलिङ गराउँछ?
त्यही प्राकृतिक नै हो, प्रकृति।
प्रकृति नै तपाईँको चित्रमा।
हजुर।
हजुर। धनु सर, तपाईँको चित्रकला र मूर्तिकला दुइटैमा तपाईँ पोख्त हुनुहुन्छ। तपाईँको दृष्टिकोणमा चित्रकला र मूर्तिकला चाहिँ के हो? यो दुइटैको परिभाषा गर्नु पर्यो।
यस्तो हुन्छ, अब चित्रकलामा चाहिँ अब टु डाइमेन्सन हुन्छ होइन, लाइट सेडले गर्ने कुरो हो। अब यसको चाहिँ मूर्तिकलाको चाहिँ सर्फेस जुन हुन्छ त्यो चाहिँ अब थ्री डाइमेन्सन हुन्छ।
हजुर
हामीले छामेर पनि अनुभूति गर्न सक्छौँ, वरिपरिबाट हेरेर हामीले अनुभव गर्न सक्छौँ। अब त्यो कारणले अलिकति फरक छ, तर टेक्निकल्ली जस्तो हामीले पढ्दाखेरि उस्तै उस्तै पनि हो, धेरै कुराहरू मिल्छ।
हजुर
जस्तो अब हामीले एनाटोमी त पढ्नै पऱ्यो, प्रोपोर्सन पढ्नै पऱ्यो, ब्यालेन्स पढ्नै पऱ्यो होइन। जस्तो अब म्युजिक कम्पोज गर्दाखेरि अब कुनै राम्रो गायकले म्युजिक पनि कम्पोज गर्छ नि, सङ्गीत पनि भर्छ नि।
हजुर।
त्यस्तै अलिकति केही केही भिन्नता भए पनि धेरै कुरा मिलेको छ चित्र र मूर्तिकलामा, किनभने त्यही कुरो लागु हुन्छ क्या।
चित्रकला र मूर्तिकला। हजुर
जस्तो पर्सपेक्टिभको कुरो हो, त्यसमा चाहिँ ब्यालेन्सको कुरो, रिदमको कुरो होइन, अनि त्यस्तो कुराहरू मिल्छ।
हजुर। नेपाल देशको परिचय चाहिँ चित्रकला मार्फत कसरी पस्किनु भयो यसपटक?
यसपटक चाहिँ म चाहिँ सुरु सुरुमा चाहिँ अब अलिकति रियलिस्टिकै गर्ने स्टार्टिङ उसमा हो, तर त्यो गर्ने क्रममा काम गर्दै जाँदाखेरि चाहिँ अब अहिले चाहिँ म अलिकति सेमी एब्स्ट्र्याक्ट, एब्स्ट्र्याक्ट पनि गर्छु।
हजुर
तर त्यहाँनिर चाहिँ जाँदाखेरि बाहिर चाहिँ मैले प्रायः जसो चाहिँ के गर्छु भने मेरो आफ्नो देशको आइडेन्टिटी के हो भन्दाखेरि त्यो खालको एउटा झलक आउने, त्यो खालको चाहिँ एउटा पहिचान दिने त्यस्तो टाइपको चाहिँ मैले गर्छु।
हजुर हजुर
नेपाली जनजीवनलाई, नेपाली नाटोलाई, नेपालीपनलाई पनि त्यहाँ चाहिँ मैले दिन्छु।
हजुर हजुर
त्यही खालको मैले चित्र बनाएको थिएँ। र हाम्रो चाहिँ त्यहाँ जाँदाखेरि वर्कसप मात्रै भएन, यहाँबाट लगेको केही पेन्टिङ पनि 2-3 ठाउँमा एक्जिबिसन भयो।
हजुर।
त्यो चाहिँ विभिन्न ठाउँमा त्यहाँ चाहिँ नि एकदमै टुरिस्टहरूको चाहिँ नि घुइँचो लाग्छ, त्यहाँ धेरै मान्छेले चाहिँ नि अवलोकन गर्दाखेरि चाहिँ नि नेपाल नेपाल भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
ए हजुर।
त्यो त्यो ठाउँ चाहिँ फेरि रसियाको ठ्याक्कै बोर्डरमा रहेछ क्या, हामीले
नेपालप्रति। हजुर।
रसियाको बोर्डर साइडमा छ त्यो।
जुन प्रोग्राम गरेको थियौँ।
ए हजुर। अनि यो प्रस्तुति चाहिँ धनु आर्ट स्टुडियोकै हो?
अब यहाँबाट त हामी धनु आर्ट स्टुडियोकै उसबाट गएको। योभन्दा अगाडि 6-7 महिना अगाडि म आफैले पनि धनु आर्ट स्टुडियोले अर्गनाइज गरेको थियो यहाँ 12-13 दिनको कार्यक्रम काठमाडौँमा।
हजुर। काठमाडौँमा।
यो चाहिँ के छ भने हाम्रो कलाकार मात्रै होइन, कलाकारिता मात्रै होइन, नेपालको प्रसिद्ध पर्यटकीय क्षेत्रलाई पनि हामी स्थापित गर्नुपर्छ भनेर नगरकोटमा, काठमाडौँ, पोखरा र घान्द्रुकमा हामीले चाहिँ त्यहाँको मनोरम दृश्यहरूको चाहिँ एउटा कला सिर्जना गऱ्यौँ।
ए हजुर
र त्यहाँको चाहिँ त्यो कला सिर्जना चाहिँ अब युरोपमा पनि धेरै प्रचार प्रसार भयो।
हजुर। अनि म्याडम, तपाईँको अनुभव यसपटक दम्पति नै जानु हुँदाखेरि अरू पनि दम्पति थियो आर्टिस्टहरू, ख्याल गर्नुभयो?
दम्पतिहरू थिए थिए कुनै।
आर्टिस्टहरू थियो, कति जोडी थियो त तपाईँको टोली 10वटा देशको?
यता युरोपमा त छन् छन्, युरोपमा पनि छन् एक
युरोपमा एकजना कि दुईजना थियो, एकजना होला।
एक दुई।
पोहोर चाहिँ निकै थिए,
ए हजुर।
यता कोरियामा पनि भेटियो।
लास्ट इयर चाहिँ दुई तिनजना थिए।
ए कोरिया पनि
हजुर,
कोरियामा पनि धेरै
थियो।
भेटिएको छ।
दुईजना कि तिनजना आएको थियो जोडी।
तपाईँहरू युरोप पछि डाइरेक्ट त्यहीँबाटै जानु
होइन, फेरि काठमाडौँ आएर अनि
हामी
काठमाडौँ आएर?
हजुर।
काठमाडौँ आयौँ र बेलुका आयौँ काठमाडौँ, अनि
हजुर।
भोलिपल्ट फेरि।
भोलिपल्ट फर्स्ट आवरमा फेरि कोरिया गइहाल्यौँ।
ए तुरुन्त गएको, मतलब काठमाडौँ चाहिँ
तुरन्त
हजुर आउनु।
आउन चाहिँ ट्रान्जिट चाहिँ यहीँ रह्यो, फेरि घरमा एक बेलुका बस्नुभयो।
हजुर हजुर, एक दिन बस्यौँ अनि फेरि भोलि।
बेलुका एक दिन ट्रान्जिट जस्तो बस्यौँ।
दर्शक महानुभावहरू, हामी यतिखेर दुईजना दम्पति आर्टिस्टसँग छौँ, कलाकार हुनुहुन्छ, धनबहादुर याक्खा, धनु याक्खा भन्छौँ, र बिनिता इजम। धनु याक्खाको परिचय धनु याक्खाले नै दिँदाखेरि कस्तो होला तपाईँको परिचय आफ्नै?
नमस्कार, म धनु याक्खा, यो कलाकारिता क्षेत्रमा लागेको व्यक्ति हुँ। सिक्दैछु, गर्दैछु। म चाहिँ विशेष रूपले चित्रकारिता र मूर्ति, चित्र र मूर्ति दुईटा गर्छु। अब कामको प्रकृतिले थोरै चित्र र मूर्ति केही टेक्निकली फरक भए पनि कति कुरा सैद्धान्तिक कुराहरू, व्यावहारिक कुराहरू उस्तै उस्तै हुन आउँछ। त्यस कारणले मलाई अलिकति सहज भएको छ।
यो तपाईँको कला यात्रा चाहिँ कति वर्ष भयो?
मेरो कला यात्रा त हेर्नुहोस्, स्कुल लेभलदेखि नै हो मेरो कला यात्रा चाहिँ। तर त्यो बेला चाहिँ के छ भने अलिक फास्ट ट्र्याकको जमाना थिएन। अब अलिक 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 गाह्रो गाह्रै हुन्थ्यो त्यो बेलाको, हाम्रो बेलाको बाल्यकाल। त्यसो त्यो 3 दशक त होइन, 2.5 दशक चाहिँ भयो होला चाहन्छु, त्यस्तै 3 दशक 2.5 दशक त्यस्तै कति भयो, ठ्याक्कै हिसाब त गरेको छैन।
मतलब 3 दशक नाग्यो।
तर स्कुल लेभलमा चाहिँ म त्यो बनाउँदाखेरि सबले वाह वाह भन्थे होइन, राम्रो अब गरेँ। तर मलाई चाहिँ के थियो भने एकाडेमिक पनि हुनुपर्छ भनेर मलाई चाहिँ एउटा यो भयो। अनि म काठमाडौँ पढ्न आउने क्रममा चाहिँ ठ्याक्क त्यही साल मैले गर्नु पाइनँ। अनि मैले चाहिँ सुकुना बहुमुखी क्याम्पसमा आइएड बिएड मैले त्यहाँबाट पनि पढेँ कि।
हजुर। आइएड बिएड पढ्नुभयो तपाईँले। तपाईँको जन्म चाहिँ कहाँ भयो?
मेरो अहिलेको पहिले चाहिँ डाँगीहाट 4 भाउने, अहिले चाहिँ हाल बेलबारी 10 भएको छ।
पुर्ख्यौली चाहिँ तपाईँको?
पुर्खौली हाम्रो उता सङ्खुवासभा, त्यसपछि अब आर्मी फ्यामिली, ब्रिटिस आर्मी फ्यामिलीको, त्यसपछि हुँदै हुँदै अब अलिक टाढो भयो भन्ने हिसाबले होला फेरि धनकुटा, धनकुटाबाट मोरङ।
हजुर। हाम्रो सोझो भाषामा लौरेको छोरा नै तपाईँ होइन?
फ्यामिली भनौँ न, पारिवारिक पुर्खा चाहिँ।
फ्यामिली। हजुर। म्याडम, मैले बिनिता इजम, कलाकार बिनिता इजमको परिचय तपाईँले दिनुहुँदा चाहिँ कसरी दिनुहुन्छ?
नमस्कार, म बिनिता इजम, कलाकार।
तपाईँको जन्म कहाँ?
मेरो जन्म इटहरी।
इटहरीमा।
इटहरी।
अनि तपाईँको कला थालनी चाहिँ कहाँदेखि, कति कुन उमेरदेखि सुरु गर्नुभयो?
कला थालनी चाहिँ जस मैले पहिला चाहिँ त्यो गरेको थिइनँ, पछि बिहा भइकन चाहिँ थालेको।
हजुर। तपाईँ यो कलाले तपाईँहरूको दाम्पत्य जीवन जोडिएको हो
त्यो त होइन, पछि थालेको मैले चाहिँ,
होइन? ए पछि।
त्यो चाहिँ होइन।
पछि पछि
अब म अलिकति थोरै गरौँ।
हजुर
जोडिएको त होइन।
मेरो 3जना साथीहरू थिए, उनीहरू पिएचडी गरिराखेका थिए।
हजुर
अनि एकजना साथीले चाहिँ आर्टमै म पिएचडी गर्छु भनेर मेरो एकदम अनन्य मित्रले भनिसकेपछि मलाई चाहिँ नि ठिकै छ नि त भने मैले होइन।
हजुर
अनि गर्दै जाँदाखेरि अब उनीहरू अलिअलि काम अगाडि नै पनि गर्थे कि, अनि गर्दाखेरि चाहिँ त्यो बेला अलिकति थोरै फ्री टाइम पनि थियो।
हजुर
अनि त्यो बेलामा अब ऊ पहिले नर्सिङ पनि पढायो त, त्यो पढ्दाखेरि त ड्रइङ त गर्नुपर्छ।
पर्छ।
अनि त्यो क्रममा चाहिँ उसको धेरै राम्रो ड्रइङ के है, राम्रो गरेको छ है। अनि अलिकति फ्री टाइम पनि थियो, अनि अलिअलि गाइड गर्दा त ऊ त धेरै राम्रो गरिहाल्यो कि।
ए
अनि गर्ने भएपछि कलेजमा उसले बिएफए गर्यो, कलेजमा बिएफए गरेर अनि प्राइभेट इन्स्टिच्युटमा पनि 3-4 वर्ष पढ्यो होइन, दुईवटा
त्यसपछि चाहिँ कलेजमा जोइन गरेँ।
ए हजुर
इन्स्टिच्युटमा। त्यो गर्दाखेरि त उसले अब राम्रो पिकअप दियो।
सुरुमा चाहिँ अब अलिअलि घरमा गर्थेँ, त्यसपछि चाहिँ अनि कलेज जोइन गरेको।
हजुर हजुर। पछि कलेजमै जोइन हुनुभयो, बिएफए सक्नुभयो, बिएफए एमएफए पनि गर्नुभयो?
बिएफए सकेँ। अहिले छैन।
ए हजुर।
एमए गरेको छैन।
अनि पारिवारिक रूपमा चाहिँ तपाईँहरूको छोराछोरी कतिजना? दर्शकलाई जानकारी दिउँ।
छोराछोरी
हाम्रो दुईजना छ, एउटा सानो भुल्टुङ्गा केटो छ,
दुईजना छोरा, एउटा 11 वर्ष, 11 वर्ष भयो, एउटा 1.5 वर्षको छ।
एउटा 11 वर्ष,
एउटा
1.5 वर्ष।
हजुर, सानो छ।
सानो सानै छ, दुईजना छ।
त्यही भएर पो क्या हो म्याडम, यसपालि तपाईँको यात्रामा हेर्दा अलिकति छोराको सम्झना सताइरह्यो जस्तो फिल भइरहेको थियो।
उसलाई सुरुमा
हजुर, पहिलोचोटि छोडेको त्यही भएर।
ए हजुर।
हामी दिल्ली पनि गएको थियौँ 4-5 दिन।
ए हजुर
दिल्लीमा जाँदाखेरि चाहिँ त्यहाँ अब विभिन्न ठाउँमा घुम्दाखेरि चाहिँ अलिकति उसलाई एक दिन दुई दिन चाहिँ अलिकति त्यो सम्झिरहेको थियो।
हजुर।
अनि यो सृजनात्मक रूपमा तपाईँ एकल प्रदर्शनी भइसकेको छ म्याम, कस्तो छ?
एकल चाहिँ गरेको छुइनँ, जस ग्रुपमा चाहिँ धेरै गरेको छु, ग्रुप एक्जिबिसन।
ए धनु सर तपाईँको
लास्ट तयारी छ उसको।
अब तयारीमा।
तयारीमा हुनुहुन्छ, शुभकामना छ अर्को
हजुर। हस्, धन्यवाद।
मेरो चाहिँ के छ भने मैले अरू ठुल्ठुलो प्रोग्रामहरू अर्गनाइज गर्दै ठिक भयो, मैले एकल प्रदर्शनी दुईपटक गरेको छु।
हजुर हजुर
अब यो वर्ष दुईवटा जति सोलो गर्ने विचार गरिरहेको छु होइन।
हजुर
ग्रुपमा त मैले धेरैपटक गरेँ, अर्गनाइज पनि जस धेरैपटक गरेको छु, निकै जोखिम मोलेरै गरेको छु।
हजुर। तपाईँको ललित कला प्रज्ञा प्रतिष्ठानको मूर्तिकला विभाग प्रमुख रहेको अवस्थामा कस्तो उपलब्धिहरू भयो त्यसमा?
मैले विभागको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नेपालको मूर्तिकला क्षेत्रलाई विश्व सामु चिनाउने एउटा चिनाएँ, यस्तो गरेँ भन्दा पनि मैले त्यो प्रयास गरेँ जुन एउटा भोलिको दिनमा त्यो एउटा आधार हुनसक्छ।
हजुर
किनकि चाइनाको धेरै राम्रो कलाकारहरू आएको थिए, प्रोफेसरहरू आएको थिए।
हजुर
लास्ट मैले 2-3 महिना अगाडि एउटा अन्तर्राष्ट्रिय एउटा मूर्तिकला प्रदर्शनीको आयोजना गरेका थिएँ। त्यो नेपालमा पहिलो पटक रहेछ होइन, अरूले राइटरहरूले भन्दाखेरि
हजुर
त्यो पहिलो पटक भन्दा पनि मलाई चाहिँ लागेको कुरा के हो भने नेपालमा यस्तो यस्तो एक्टिभिटिज हुँदो रहेछ, यस्तो यस्तो राम्रो कलाकारहरू रहेछ, युवा कलाकारहरू, म पनि चाइनामा यस्तो गर्छु भनेर उनीहरूले भन्दाखेरि मलाई चाहिँ पोखरामा हामीले घुमाउनु लगेका थियौँ, पोखरामा साइट सिनको लागि। अनि उसले त्यसो भन्दाखेरि मलाई चाहिँ एक किसिमको एकदम खुसी लाग्यो, चाइनामा हामी यस्तो प्रोग्राम गर्छौँ भनेपछि साह्रै खुसी लाग्यो कि। अनि त्यो कुराले चाहिँ थप ऊर्जा प्रदान गरेको छ। र हामीले नेपाली मूर्तिकारहरूलाई, नेपाली कलाकृतिलाई विश्व सामु चिनाउने प्रयत्न कसरी गऱ्यौँ भन्दाखेरि त्यहाँको विभिन्न ठाउँको प्रोफेसरहरू, जस्तो इन्डियाबाट पनि प्रोफेसरहरू त्यहाँको निकै ठुल्ठुलो मान्छेहरू यहाँनिर सहभागी भएको थियो।
हजुर
र नेपालको पनि विभिन्न ठाउँमा जाने, त्यस्तो जाने, अब जस्तै एउटा भर्खर एउटा एसियन बेनाले सकियो, त्यहाँ चाहिँ मैले एकजना हाम्रो वरिष्ठ चाहिँ एउटा मूर्तिकारज्यूलाई त्यहाँनिर जाँदाखेरि यस्तो राम्रो हुन्छ, भोलि चाहिँ एउटा त्यो एक्सचेन्ज गर्ने, नेपाली कला कस्तो छ, त्यहाँको कस्तो छ, त्यो अनुभवलाई चाहिँ एक्सचेन्ज गर्ने यस्तो कुराहरू हुन्छ भन्दाखेरि उहाँ जानुभयो। त्यो जाँदाखेरि पनि एउटा के हो भन्दाखेरि उहाँ आफ्नै लागि त होइन नि त, आफू सँगसँगै हाम्रो कला समाजको लागि, हाम्रो नेपालको लागि त्यो एउटा प्रतिनिधिमूलक एउटा त्यो एउटा कार्य हुँदाखेरि चाहिँ खुसी लाग्छ।
हजुर
र हामीले त्यो मात्रै होइन, हामीले पुस्तकहरू प्रकाशन गरेका छौँ, क्याटलग प्रकाशन गरेका छौँ।
हजुर
एउटा त्यो मात्रै नभएर एउटा ओखलढुङ्गाकै कुरा गरौँ, सोलेमा जुन स्तम्भ हामीले निर्माण गऱ्यौँ, एउटा समुदायको पहिचान झल्किने मात्रै नभएर सारा त्यहाँनिर एउटा हाम्रो एउटा के छ भने नेपाल चाहिँ एउटा विविधताभित्र चाहिँ एकता भएको एउटा चाहिँ एउटा सुन्दर देश हो।
हजुर हजुर
त्यसमा चाहिँ एउटा पब्लिक प्लेसमा हामीले कला पर्यटनको लागि, मैले कला पर्यटन भनेर जहिले जोडेर मैले काम गर्छु। अत्यन्तै थोरै बजेटमा लगभग त्यहाँ 1 करोडको हाराहारीमा हाम्रो चाहिँ एउटा खर्च हो। थोरै बजेटमा धेरै उपलब्धि भयो भन्ने मलाई लागिरहेको छ। त्यहाँ लाखौँ मान्छेले चाहिँ देखे, कलाकारिता यस्तो हुँदो रहेछ, यसले चाहिँ हामीलाई एउटा आनन्दको अनुभूति मात्रै होइन, यसले चाहिँ हामीलाई चाहिँ एउटा आर्थिक समृद्धि र दिगो विकासमा पनि टेवा पुर्याउँदो रहेछ भन्ने एउटा भयो। र हाम्रो नेतृत्ववर्गमा, हाम्रो सरकारमा रहनु हुने व्यक्तित्वहरूलाई, हाम्रो लिडर्सहरूलाई चाहिँ एउटा त्यो पनि यस्तो पनि हुँदो रहेछ भन्ने भयो। चितवनमा पनि एउटा रानी पोखरी भन्ने ठाउँमा एउटा त्यस्तै खालको एउटा राम्रो एउटा पार्क निर्माण भएको छ।
हजुर हजुर
त्यो चाहिँ अहिले टुरिज्म क्षेत्र त्यसले पनि ग्रहण गरिसकेको छ, एउटा आन्तरिक बाह्य होइन।
हजुर।
र त्यस्तो किसिमको ठाउँहरूको चाहिँ एउटा परिकल्पना गर्दै 2-3 ठाउँ त स्थापितै भइसकेको छ होइन।
तपाईँको कार्यकालमा अब म्याडम यो बिचमा तपाईँसँग जोड्छु, यसरी धनु सर ललित कलामा लाग्नुको पछाडि तपाईँ आफै कलाकार भएर बढी प्रवर्धन गर्नुभयो, तपाईँलाई कस्तो फिल भएको छ, तपाईँले चाहिँ कसरी सपोर्ट गर्नुभयो भन्ने, तपाईँको एउटा पुरुषको सफलतामा नारीको हात हुन्छ भन्ने यो सबैजनाले सबैले भन्दै आएको, तर तपाईँले चाहिँ कसरी लिनु भएको थियो कलालाई, कला यात्रालाई?
हजुर।
दम्पति नै कलाकार हुनुहुन्छ, तर उहाँको बढी सफलतामा तपाईँले के के रोल निभाउनु भएको छ?
गाह्रो त बस्छु।
तपाईँ दुईजनाको यात्रा चाहिँ तपाईँले कसरी सपोर्ट गर्नुभएको छ? छोरा त तपाईँहरूको हुर्काउनु नै छ, अनि त्यसपछि तपाईँको उहाँको यात्रामा तपाईँले कसरी चाहिँ टेवा पुर्याइराख्नु भएको छ?
हजुर हजुर।
सपोर्ट कसरी भयो
सपोर्ट अब कसरी भयो भने सपोर्ट त अब अलिअलि त गर्नु परिहाल्यो होइन।
घर गृहस्थी सम्हाल्ने तपाईँको?
घर गृहस्थी सम्हालेर अनि हल्का फुल्का यताउता कामहरू पनि मैले सघाइदिने स्टुडियोमा पनि।
हजुर। स्टुडियोमा तपाईँ आफै पनि,
हजुर
स्टुडियोमा
घरको स्टुडियो पनि तपाईँ आफैले सम्हाल्नुहुन्छ?
हजुर, घर स्टुडियोमा पनि प्रायः मैले सघाइराखेको हुन्छु।
मैले
ए हजुर हजुर।
साइड
अनि विश्व समुदायले रुचाउने कस्तो प्रकृतिको चित्रकला चाहिँ बढी रुचाउँदो रहेछन् धनु सर तपाईँको?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मैले धेरै ठाउँ मैले एउटा त्यो कला यात्रामा एउटा थोरै धेरै धेरै थोरै मैले अनुभव सङ्घाल्ने मौका पाएँ। उनीहरू जति नै एडभान्स भए पनि, उनीहरू टेक्निकली रूपमा जति नै समृद्ध भए पनि उनीहरूले नेपालीपन भएकै चाहिँ रुचाउँछन् मलाई चाहिँ।
हजुर
किनभने हाम्रो त अब यो अहिले आधुनिक योहरू त अलिकति वेस्टर्न उसबाट अलिक प्रभावित छ नि त।
हजुर
जब जङ्गबहादुर चाहिँ नि बेलायत गए त्यसपछि न धेरै प्रभाव पर्न थाल्यो हो सुरु नेपालमा होइन।
हजुर
तर त्यो भन्दा पनि अब उनीहरूले चाहिँ अलिकति नेपालीपन, नेपाली चाहिँ नि पहिचान झल्किने टाइपको त्यस्ता किसिमको कन्सेप्ट, त्यस्ता किसिमको विषयवस्तु फर्महरू त्यस्तोहरू चाहिँ उनीहरूले मन पराएको मैले।
हजुर। अनि यो मूर्तिकला र चित्रकलामा के फरक तपाईँले उनीहरूको प्रस्तुतिमा मूर्तिकला के फरक छ, उनीहरूको लागि चित्रकला के फरक छ, हाम्रो कन्टेक्स्टमा के के छ, त्यो तुलनात्मक रूपमा हेर्नु पऱ्यो भने अन्तर्राष्ट्रिय रूपमा चित्रकला अनि नेपाली चित्रकला अनि त्यसपछि मूर्तिकला, नेपाली मूर्तिकला।
अब यसमा चाहिँ एकदम राम्रो कुरा सोध्नुभयो। नेपाली चित्रकला र विदेशी चित्रकला फरक चाहिँ के छ भन्दाखेरि उनीहरूको पनि आफ्नो आफ्नो परम्परा यो चाहिँ हुन्छ त्यसमा।
हजुर
तर हाम्रो चाहिँ परम्परागत चित्रकला र परम्परागत मूर्तिकला छ नि, यो चाहिँ विश्वमा कोही भन्दा कोही कम हुँदैन। नेपालको त्यति राम्रो छ हेर्नुहोस् है। म एकदमै एप्रिसिएट गर्छु, गर्व गर्छु त्यो कुरामा, किनकि नेपालको यति राम्रो कला, यति राम्रो चाहिँ गुणस्तर छ, त्यति पर्फेक्ट यो छ। यो चाहिँ अब केबाट पनि थाहा हुन्छ भने वार्षिक अरबौँ रुपियाँको चाहिँ कलाकृति चाहिँ विदेश चाहिँ सप्लाई हुन्छ। यो कारणले पनि एकदम गुणस्तर छ भन्ने चाहिँ नि थाहा हुन्छ।
हजुर
त्यसले गर्दाखेरि आधुनिक कुरामा त अलिकति उनीहरू केही उसमा चाहिँ उनीहरू अगाडि छन्, तर हाम्रो नेपाली उसमा त वर्ल्डमै आउँछौँ हामी।
हजुर। ए हाम्रो नेपाली कलाको इतिहासको कुरा अलिकति जङ्गबहादुरको कुरा गर्नुभयो, यसपछि अरू के छ कसो छ, यसमा चाहिँ अरू कलाको इतिहासमा चाहिँ हाम्रो कस्तो छ नेपाली कलाको इतिहास?
हजुर हजुर। नेपाली कलाको इतिहासमा त अब अलिक आधुनिकपट्टि चाहिँ अलि अब साह्रै धेरै त भएको छैन होइन, कमै छ।
हजुर
त्यसपछि जङ्गबहादुरपछि अब भाग्यमानले जुन अलिकति भित्र्यायो नि यहाँ, अब जङ्गबहादुरको त्यो दूरदर्शिता चाहिँ अब हामीले अलिकति भन्नुपर्छ, किनकि ऊ जाँदाखेरि कहिले पनि एक्लै गएन, कलाकार लगेको हुनाले आखिरी त्यसको प्रभाव अहिले हेर्नुहोस् त कहाँसम्म आएको छ।
हजुर हजुर
मैले एउटा सानो आर्टिकलै लेखेको थिएँ यो अस्तिको एउटा सिम्पोजियममा कोरियाको होइन।
हजुर
त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा सानो विषयवस्तुलाई पनि हामीले धेरै धेरै चाहिँ एउटा प्रस्तुति, एउटा धेरै राम्रो प्रस्तुति गरेर पनि त्यसलाई चाहिँ सिर्जना गर्न सकिन्छ। जस्तो अब त्यस पछाडि चाहिँ अब पोर्ट्रेटहरूको चलन आयो नेपालमा, ल्यान्डस्केपहरू होइन, देवी देवताको मात्रै गर्ने चलन थियो नि त पहिले यहाँ होइन।
हजुर हजुर
अरू प्रकृतिका कुराहरू, यथार्थ एउटा त्यस्तो कुराहरूलाई पनि हामीले
आधुनिक विकास चाहिँ त्यहीँबाट
कलामा चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा आयो। तर नेपालमा चाहिँ पहिले किराँतकाल, लिच्छवीकाल यिनीहरूमा त अब धेरै डेभलप भएको थियो होइन मल्लकालमा चाहिँ।
मल्लकालमा, त्यति बेला पनि नभएको त होइन, तर आधुनिक चाहिँ त्यहाँबाट विकास भएको विकास होइन।
हजुर। अनि यो कलाकार अरण्यको कुरा गर्छौँ हामी, त्यो एन्सियन्ट हिस्ट्री को कुरा गर्नुभयो र कलाकार अरण्यको कुरा गर्छौँ, तर त्यसलाई हाम्रो देशले चाहिँ गर्व त गर्छौँ, त्यो कस्तो थियो भन्ने कुरा किराँती इतिहास हेर्नु पर्दाखेरि चाहिँ त्यसले चाहिँ कस्तो जनाउँछ?
हजुर हजुर।
अब एन्सियन्ट हिस्ट्रीमा अरण्यको एउटा भयो, तपाईँहरू किराँती कलाकार जो हुनुहुन्छ किराँती सभ्यतामा चाहिँ कस्तो थियो होला, त्यसमा केही हिस्ट्रीले के बताउँछ मूर्तिकलाको, चित्रकलाको?
होइन, किराँतमा पनि कलाको चाहिँ नि एकदमै राम्रै योगदान थियो। अब धेरै हामी त्यो इतिहासको ज्ञाता त होइन, तर पनि अब जुन विरूपाक्ष छ नि, विरूपाक्ष पशुपतिमा छ, त्यो चाहिँ एउटा अत्यन्तै ठुलो ज्वलन्त उदाहरण हो।
हजुर हजुर हजुर
त्यो बेलाको चाहिँ नि एउटा समयलाई, त्यो बेलाको विकासलाई प्रतिबिम्बित गर्ने एउटा उदाहरणीय र प्रेरणादायक पनि त्यो मूर्ति हो, जुन मूर्ति हामीले पढ्नुपर्छ त्यसको बारेमा, त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हो।
हजुर हजुर। अनि यो वर्तमान परिवेशमा चाहिँ राजनीतिक पहिचानको रूपमा पनि किराँतहरूको राजनीतिक पहिचानको रूपमा पनि स्थापित गर्न खोजिरहेका छन्। ललित कलामा चाहिँ तपाईँहरूले कसरी विस्तार गर्नुभएको छ, कस्तो छ त्यसको प्रभाव चाहिँ, जस्तो लिम्बुवानको कुरा भयो।
पहिचानको उसमा अब यो पहिचानको कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हामी त्यस्तो राजनीति गर्ने व्यक्ति त होइन, तर के छ भने सबै कुराको के राजनीतिक कर्मीले राजनीतिक पहिचानको कुरो गर्दै जान्छ, कलाकर्मीले कलाकर्मी पहिचानको कुरो गर्दै जान्छ।
हजुर हजुर
त्यसो हुनाले सबै समष्टिगत रूपमा जोड्दा त्यसको परिणाम चाहिँ के हुन्छ भने हाम्रो देश नेपाल समृद्ध हुने। यही परिणामस्वरूप हामीले लगभग 8-10 वर्ष, 5-7 वर्ष, 7-8 वर्ष, 9 वर्ष, त्यस्तै 10 वर्ष भयो कि क्या हो, हामीले एउटा किराँत ललित कला समाज भनेर हामीले गठन गऱ्यौँ। हाम्रो संस्थापक अध्यक्ष हुनुहुन्छ रतन कुमार राई, हाम्रो त्यसपछि अहिले निवर्तमान चाहिँ हाम्रो शान्त कुमार राई, उहाँ चाहिँ नि अब बित्नुभयो। तर हाम्रो एउटै उद्देश्य के थियो भन्दाखेरि हामीले किराँतीहरूको मात्रै होइन, जसको पनि एउटा पहिचान झल्किने के हो त।
हजुर
अब हामीलाई त्यो अर्को कुरा आउँदैन, अरू कुरो कलाकृतिको कुरालाई चाहिँ हामीले सिम्बोलिक रूपमा कसरी चाहिँ नि समाजमा चाहिँ नि हामीले एउटा पस्किने त्यो कुरालाई गर्दा एउटा उदाहरणको रूपमा हामीले ठुल्ठुलो इन्स्टलेसन आर्टहरू अन्तर्राष्ट्रिय प्रदर्शनीहरू पनि गऱ्यौँ टुँडिखेलमा।
हजुर हो।
अहिले अनि फेसबुक पेन्टिङ पनि हामीले त्यहाँनिर केही अभियान चलायौँ। तर त्यो फेस पेन्टिङ त्यो गर्नुको उद्देश्य के थियो भन्दा अब अहिले हाल त्यसको अध्यक्ष मै छु, ललित कला समाजको अध्यक्ष मै छु।
फेस पेन्टिङको कुरा हजुर
अब मैले केही समय खाली हुने बित्तिकै मैले प्रोग्राम गरिहाल्छु।
हजुर
अनि त्यो चाहिँ के थियो भन्दाखेरि हाम्रै पहिचान झल्किने क्या त्यहाँ चाहिँ हामीले चाहिँ नि कुनै हिरोको कुनै हिरोइनको त्यस्तो सिम्बोलिक चित्र नबनाएर हाम्रो चाहिँ नि जस्तो अब के अरे
हजुर
जाति
झ्याम्टा बनाउने, त्यसमा चाहिँ नि हाम्रो किराँतीहरूको चाहिँ नि संस्थाहरूको झन्डा बनाउने होइन, त्यहाँ चाहिँ मुर्चुङ्गा बनाउने, यस्ता यस्ता किसिमकोहरू बनाइयो।
अह
अहिले हेर्दै जानुहोस् त्यसको प्रभाव मलाई खुसी लाग्छ।
हजुर
विभिन्न ठाउँमा अहिले चिन्डोको ठुलो ठुलो मूर्ति बन्छ, चित्र बन्छ सिम्बोलिक रूपमा। त्यसो हुँदाखेरि एउटा त्यो इन्फ्लुएन्स आइसकेको छ क्या।
हजुर।
अब हामीले ठ्याक्क छोडिदिउँ, अरू जेनेरेसनले त्यसलाई पछ्याउँछ। त्यसो हुनाले चाहिँ हामीले हरेक
सुरुवात चाहिँ गर्ने।
सुरुवात चाहिँ किराँत ललित कला
हजुर,
हो कला समाज ललित
समाजले गर्यो।
सुरुवात चाहिँ
कला किराँत ललित कला समाजको अगुवाईमा भयो र हामीले त्यस्तो खालको फेरि पनि गर्दैछौँ वर्कसपहरू। हामीले चाहिँ एउटा सेमिनार र यो प्रदर्शनीहरू फेरि पनि हामीले यो तयारी गरिराखेका छौँ।
हजुर।
यो समयकै अभावको कारणले गर्दाखेरि
म म्याडमलाई सोध्न चाहन्छु, तपाईँको पोर्ट्रेट चित्रमा एउटा किराँती महिलाको कस्तो अनुहार आउँछ? तपाईँले बनाउने चित्रमा किराँती महिलाको चित्र चाहिँ कस्तो आउँछ?
हजुर
अब हजुर
किराँती महिला, किराँतीले बनाउने भनेपछि त्यसै पनि किराँतीको अलिकति होइन क्यारेक्टरहरू त आउने आउँछ, त्यही
त्यस्तो आउँछ।
हजुर, त्यसमा चाहिँ के के झल्किन्छ?
हो।
त्यो महिलाको, किराँती महिलाको फेसमा चाहिँ के के जलिन्छ महिलाको फेसमा चाहिँ?
महिलाको फेसमा,
हजुर,
महिलाको अनुहार
ढुङ्ग्री ढुङ्ग्री बुला हामीले सामान्य हेर्न त्यो हो।
महिलाको हजुर हजुर होइन हजुर
होइन? के के आउँछ उसले गरगहना के के लाउँछ तपाईँकोमा चाहिँ के के?
हजुर, किराँतीमा मात्रै
हजुर हजुर, किराँतीमा मात्रै आउँदाखेरि तपाईँ के के आउँछ?
किराँती गरगहनाहरू
त्यही गरगहना भयो, त्यस्तै त वेशभूषा।
त्यो गरगहना चाहिँ के के जनाउँछ? जस्तो तपाईँले एक एक गरेर भन्नु पर्यो भने एउटा किराँती महिलाले के के को गरगहनाहरू लाउँछ?
हजुर,
हजुर हजुर,
गरगहना लाउने त्यही ढुङ्ग्री बुलाकी त्यस्तै त शिरबन्दी पोसाकहरू।
अनि पोसाकहरू वेशभूषाहरू चाहिँ टिपिकल हाम्रै कल्चरको।
हजुर, वेशभूषा ट्रेडिसनल टाइपको पहिला।
पहिले त्यो कल्पना चाहिँ तपाईँ पहिले कल्पना गर्नुहुन्छ कि हेरेर चित्र गर्नुहुन्छ
हजुर, त्यो त हेरेरै पनि गरिन्छ, हेरेर पनि हो, अब कल्पना गरेर पनि
त्यसमा?
म अलिकति ठ्याक्क थोरै जोडिहालौँ है प्रसङ्ग।
गरिन्छ।
हाम्रो साउथ एसियन फर्स्ट यो हाम्रो वर्कसप थियो अस्ति 1.5-2 महिना लगभग अगाडि।
हजुर
एउटा बङ्गलादेशी त्यहाँको निकै ठुलै मान्छे हो क्या, त्यहाँको सरकारको ठुलै मान्छे आयो क्या, ठ्याक्क मलाई पक्रेर मलाई यस्तै लुगा चाहियो भन्यो क्या। अब मलाई कस्तो गाह्रो पऱ्यो भने म यति यति बिजी थिएँ त्यो बेलामा, यति बिजी थिएँ मैले केही गर्न नसक्ने स्थिति थियो। अनि मैले यस पनि भनिनँ नो पनि भनेँ, मलाई कुनै पनि हालतमा यो लुगा चाहियो भने क्या। मैले ढाकाको हो, ढाकाको मैले
ढाकाको
हजुर हजुर
अस्तर लगाएको थिएँ कि ट्रेडिसनल यो। अनि बङ्गलादेशीले मलाई जसै यो लुगा चाहियो भन्यो क्या, अनि मलाई कस्तो गाह्रो पऱ्यो भने प्रसङ्ग के वेशभूषाले पनि त्यसो गर्दो रहेछ भनेर। अनि युरोपमा मैले एउटा गिफ्ट लगाएको थिएँ त्यस्तै खालको, अब त्यहाँको मेयरदेखि लिएर ठुल्ठुलो टुरिज्म उसको चाहिँ ठुल्ठुलो डाइरेक्टरहरू त्यहाँ होइन, अनि this is Nepal भन्दै यसरी देखाउँदाखेरि अनि त्यही यस्तो लगाएर ढाकाको होइन
हजुर,
ढाकाको सलहरू।
नेपाल भनेपछि है कस्तो अब त्यसले पनि पहिचान दिँदो रहेछ भन्ने कुरा हो।
छवि निर्माण चाहिँ त्यसले गर्यो, देशको छवि निर्माण। खुसी लाग्यो। अब हामी अन्तिम अन्तिमतिर छौँ। म्याडम, तपाईँले गर्न बाँकी के के छ? चित्रकलामा के के गर्न बाँकी छ तपाईँलाई लागेको छ?
चित्रकलामा त धेरै होइन, अब मैले त सुरुवात त गर्दैछु होइन,
तपाईँले मात्रै। हजुर,
गर्न त अब धेरै छन्, जति गरे पनि अब कला क्षेत्रमा त कमै हुन्छ।
तपाईँको अब के के गर्छु भन्ने योजना छ
मैले त गर्ने अब योजना भनेको त्यही हो, सोलो एक्जिबिसनहरू।
सोलो एक्जिबिसनको लागि?
हजुर
अनि हामी किराँत ललित कला समाजको कुरा पनि गऱ्यौँ, व्यक्तिगत कुरा पनि गऱ्यौँ। अब भावी योजना चाहिँ के के छन् धनु सरको र त्यसपछि दम्पतिको?
अब मेरो चाहिँ के छ भने अब जहाँ जाँदा पनि खालि सँगै जाने भन्ने एउटा यो हो योजना।
एउटा पहिलो च्याप्टर
प्रोग्राम
हजुर,
सकियो।
च्याप्टरको त त्यो भइहाल्यो। मेरो चारवटा यो छ क्या। एउटा चाहिँ अब मेरो बाउ फ्यामिलीमा पनि अलिकति सामाजिक उसमा भएको हुनाले, सामाजिक क्षेत्रमै भएको हुनाले मेरो जीवनको एउटा पाटो म सामाजिक क्षेत्रमा एउटा सोसियल वर्कमा एउटा गर्छु, एउटा पाटो मेरो फ्यामिलीलाई हुन्छ होइन, एउटा पाटो चाहिँ नि अब प्रोफेसनल आफ्नो काम गर्नु परिहाल्यो, एउटा पाटो चाहिँ भनेको अलिकति जान्ने बुझ्ने घुम्ने के कसो छ होइन,
हजुर हजुर
नयाँ
त्यो कुरा नयाँ कुराहरू गर्दै जाने। र अहिलेको करेन्ट यो वर्षको मेरो प्लान के छ भन्दाखेरि म अहिले अलिकति टाइम अभावमै छु। म हिजो अस्ति नै उता जानुपर्ने बेलबारीमा मैले एउटा मेरो आफ्नो जहाँ जन्मेको ठाउँ छ त्यहाँनिर अन्तर्राष्ट्रिय एउटा सिम्पोजियम गर्दैछु मेरो आफ्नै पहलमा।
हजुर हजुर,
अब त्यहाँ अरू साथीभाइहरूले पनि सहयोग गर्छन् एउटा संयुक्त आयोजनामा।
कति देशको हुन्छ?
त्यहाँनिर सम्भवतः अब 3देखि 5सम्म अब हामीले आफ्नो घाँटी पनि त हेर्नु पऱ्यो होइन। 21 दिनसम्मको प्रोग्राम हुन्छ। 21 दिनसम्ममा त्यहाँनिर लगभग 30जना कलाकार हुन्छ। अब लाखजनाले त 21 दिनसम्म अवलोकन गर्छ। त्यसको मुख्य उद्देश्य भनेको कला मैत्री वातावरण भनेको त्यहाँको चाहिँ त्यहाँको सामुदायिक वन, त्यहाँको स्थानीय वातावरण सँगसँगै अन्तर्गत कला पर्यटनकै लागि त्यो।
कला पर्यटनको लागि।
अनि अर्को चाहिँ मैले के गर्दैछु भने जुन जुन ठाउँमा मलाई एउटा निमन्त्रणा गर्छन् त्यहाँ एउटा नेपालको प्रतिनिधिको रूपमा चाहिँ एउटा जाने अवसर मिल्छ, मैले पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हजुर
हामीले अपेक्षा ठुलो गर्ने तर अलिकति जति सक्छौँ त्यति एउटा इच्छा शक्ति नदेखाउने एउटा इक्जाम्पलको कुरो। अब हामीलाई उहाँ जाँदा 5 स्टार होटलमा राख्छ, त्यही किसिमको चाहिँ नि सम्मान गर्छ।
हजुर हजुर
हामीले यहाँ आउँदाखेरि कम्तीमा एउटा खादा लगेर welcome भन्ने एउटा संस्कार सिक्यौँ भने त्यसले चाहिँ नि नेपालको एउटा आइडेन्टिटी दिन्छ भन्ने लाग्छ।
हजुर।
कति खुसी हुन्छ त्यसो गर्दाखेरि होइन।
एउटा बेलबारीको कुरा भयो।
एउटा बेलबारीमा सिम्पोजियम गर्दैछु र करेन्ट मैले 2 महिना पछाडि, 2-2.5 महिना पछाडि एउटा नगरकोट, काठमाडौँ, घान्द्रुक र पुनहिलमा एउटा मैले कोरियन आर्टिस्टहरू बोलाएर मैले एउटा वर्कसप र प्रदर्शनी काठमाडौँमा, यहाँलाई हार्दिक निम्तो अहिले नै म गरिहाल्छु।
हजुर। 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 हस्।
त्यस पछाडि लगत्तै त्यो सकिएपछि चाहिँ मेरो एउटा इन्डियामा हामी दुईजनाको एउटा सोलो एक्जिबिसनको एउटा तयारी छ।
हजुर।
त्यसपछि लगत्तै त्यो सकेपछि चाहिँ हामी अस्ट्रेलियामा मैले धेरैचोटि नै भइसक्यो मैले यो गरेको।
हजुर।
मैले 2008-9मा चाहिँ मैले कतिमा एउटा एक्जिबिसन गरेको थिएँ
समयको अभावले।
हजुर।
अस्ट्रेलियामा, क्याथोलिक युनिभर्सिटीमा, त्यहाँ गरेको थिएँ।
ए हजुर।
त्यसपछि गरेको छैन। अनि अब हामी दुईजनै सके त्यहाँ चाहिँ त्यो प्रोग्राम सक्ने बित्तिकै अस्ट्रेलियामा एउटा
हजुर।
अस्ट्रेलियामा हुन्छ होला।
प्रोग्राम गर्ने योजना छ।
ए
अनि 19मा चाहिँ मेरो एउटा मात्रै प्रोग्राम तयार भएको छ अहिले चाहिँ। त्यो चाहिँ मेरो धनु आर्ट स्टुडियोकै उसमा चाहिँ अब कतिपय कुरा के हुँदो रहेछ भने टेक्निकल्ली चाहिँ नै अब एउटा रजिस्टर संस्था त चाहियो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब मैले धनु आर्ट स्टुडियोको मेरो आफ्नै स्टुडियो को उसबाट चाहिँ एउटा अन्तर्राष्ट्रिय एउटा चित्रकलाको त्यो चाहिँ चित्रकलाको एउटा वर्कसप र त्यसले चाहिँ के गर्ने योजना छ भने त्यो चाहिँ त्यहाँ डोनेट गरेर एउटा सानो म्युजियम के सुरुवात।
हजुर। हजुर।
अब म पनि बिजनेसम्यान पनि होइन, अब भर्खर एउटा सिक्दै गरेको एउटा कलाको विद्यार्थी मान्छे, एउटा सानो आर्टको म्युजियम जस्तो सुरुवात गऱ्यो भने त्यहाँ कम्तीमा बुझ्दै जान्छ नि हाम्रो त्यहाँनिर चाहिँ नि स्थानीय मान्छेले भिजिट गर्छ, आन्तरिक बाह्य पर्यटकहरू आउँदाखेरि यस्तो चिज रहेछ भनेर त्यहाँनिर जाँदै गर्दाखेरि चाहिँ नि बडो आनन्द गरेर नेपालमा यस्तो डेभलप भएको रहेछ भन्दाखेरि हरेक चिज बालबच्चाहरू घुम्दै जाँदाखेरि चित्रकला देखेपछि उनीहरू प्रेरित हुन्छ होइन। एक ठाउँमा गयो त्यहाँनिर एउटा पोखरी रहेछ अनि त्यहाँ एउटा पिङ खेल्ने रहेछ, बास सकियो क्या। त्यो मात्रै होइन, त्यहाँको त्यो पार्कमा चाहिँ एउटा म्युजियम पनि रहेछ, ओहो त्यहाँ त चिडियाघर पनि रहेछ, बालबच्चालाई खेल्ने बाल उद्यान पनि रहेछ। सबैको समष्टिगत रूप चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ कला पर्यटनको डेभलप हो। पार्क देखेँ मैले, त्यो देखिसकेपछि चाहिँ अब म फेरि त्यो कुरालाई साथीहरूसँग सेयर गर्छु, त्यसमा सबैको सहयोग अब चाहिन्छ नै होइन। त्यो योजना छ। 19मा चाहिँ मेरो एउटा मात्रै बनिसकेको छ अहिले।
19को कुरा गऱ्यौँ म्याडम, यो कलाको मूल्य चाहिँ कति होला, कसरी तोक्ने होला?
कलाको मूल्य त तोक्नु,
कलामा के के लगानी हुन्छ? रङ्ग हुन्छ, अनि पानी हुन्छ, अनि त्यसपछि कलम हुन्छ अथवा चित्र हुन्छ, त्यति मात्रै हो
कलाको त मूल्य नै छैन खासमा त है। अब
समय पनि हो,
कलाको मूल्य
मूल्य त अमूल्य नै छ।
अमूल्य छ।
हजुर,
एक्सपिरियन्स पनि हो।
सर, तपाईँकै हकमा चाहिँ कलाको मूल्य चाहिँ कसरी तोक्ने होला?
होइन, यसो छ, कलाको मूल्य चाहिँ मलाई के लाग्छ भन्दाखेरि जस्तो फल्नाको कलाको यति मूल्य भन्ने हुन्छ, अब यो त अमूल्य हुन्छ, यति नै मूल्य भन्ने हुँदैन।
मूल्य छैन।
तर सरदर एउटा देखिने चिज, एउटा
हजुर।
नर्मल टेन्टेटिभ देखिने चिज चाहिँ के हो भन्दाखेरि त्यो मान्छे जस्तो एउटा फाइदा के छ भने ललित कला क्षेत्रमा चाहिँ जति अलिकति कामको अनुभव छ नि गर्दै जाँदाखेरि त्यसरी थाहा हुन्छ होइन। जस्तो उसले त्यो क्षेत्रमा जीवन समर्पित गरेको छ होइन, उसको महत्त्वाकाङ्क्षाहरू केही छैन कला बाहेक। हो त्यसरी लागेर एउटा जीवन समर्पित गरेर लागिरहेको मान्छे अनि काम गर्दै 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 जाँदा एउटा विभिन्न चरण पार गर्दै जान्छ। अनि त्यो त्यस्तो कुरा त हामीलाई थाहा हुन्छ नि त, हाम्रो समाजलाई थाहा हुन्छ, राइटरलाई थाहा हुन्छ।
अँ
त्यसो हुँदाखेरि चाहिँ होइन त्यस्तो कुराले चाहिँ उसको अनुभव र उसको आधारलाई चाहिँ नि त्यसरी तोक्छ। जस्तो हाम्रो सिनियर आर्टिस्टहरू अब हामीले देखिरहेको छौँ, हाम्रो उमेरभन्दा बढी त उसले चित्रकलामा चाहिँ खर्च गरिसकेको छ हेर।
हजुर। अँ
अनि डेफिनेटली पनि अनि हाम्रो मूल्याङ्कनभन्दा उनीहरूको चाहिँ नि स्वतः नै त्यो नै हाई हुन्छ। र विश्वको कला इतिहासमा हेर्ने भने पनि त्यही हो, उनीहरूले सुरुको स्टेजमा उनीहरूको त्यो मूल्याङ्कनै त्यो हुँदै हुँदैन क्या कुनै।
हजुर।
तर उसले त्यो साधना गर्दै जाँदाखेरि, उसले चाहिँ नि अभ्यास गर्दै जाँदाखेरि होइन, गर्दै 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 जाँदाखेरि अनि बल्ल त्यसले चाहिँ भ्यालु पाउँछ क्या। त्यो सिर्जना गर्दै गर्दाखेरि उसले कति समय चाहिँ नि त्यसमा लगानी गरेको छ, त्यो व्यक्तित्व निर्माण गर्नलाई उसले चाहिँ नि कति हन्ड ठक्कर खाएको छ, कति अनुभव बटुलेको छ, कति साधना गरेको छ, हो यो कुराहरू चाहिँ नि त्यहाँ जोडिन्छ।
धन्यवाद धनु सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, यहाँहरूलाई पनि
दर्शकवृन्द, हामी अहिले काठमाडौँ कोटेश्वरमा छौँ। आज असोज 13 गते शनिबारको बिहान कलाकार द्वय दम्पति धनबहादुर याक्खाजी र बिनिता इजमज्यूलाई धेरै धेरै धन्यवाद छ। र हजुर
यहाँहरूलाई पनि यहाँहरूको मिडिया मार्फत चाहिँ जस्तो हामीले, म अलिकति यो मिडिया उसमा अलिकति कमै यो नै छु, अलिकति ढिलो ढिलै छु।
यहाँ
यहाँहरूले चाहिँ नि जुन हाम्रो अनुभवलाई, हाम्रो कला यात्रालाई चाहिँ नि एउटा सबै सामु चाहिँ नि एउटा पुर्याइदिनलाई चाहिँ नि एउटा शुभ माध्यम एउटा यो गरिदिनु भयो। यसको लागि धनु आर्ट स्टुडियो हामी दुवैजनाको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
यो च्यानल पनि हस्।
धन्यवाद छ। हजुर, हुन्छ म्याडम, बिदा चाहन्छौँ। नमस्कार।